एकदम भाग्यमानी हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ देश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइले सहयोग गरेर 10 लाखभन्दा बढीको उहाँको सुन्दर राम्रो घर छ।
राम्रो।
अनि जस्तो तपाईँ अब भनौँ न बाहिर बस्नु सोच बनाउनु भएको छ भने उहाँको घर पनि एउटा कोठा खाली छ, होमस्टेको रूपमा चाहिँ उहाँको घर पनि बस्न सक्नुहुन्छ। जस्तो बाहिर बस्दा तपाईँले जस्तो रुम भाडा तिर्नुहुन्छ 10 लाख भन्नाले 10 लाखको घर कि 10 लाखभन्दा बढीको घर कि सबैले सहयोग गरेर उहाँको गाउँ पनि रमाइलो छ, उहाँको गाउँमा पनि घुम्न जान सक्नुहुन्छ।
अब
उहाँको आफ्नै घर छ कि
यो सानो बच्चा हो, कति 52 वर्ष भएपछि कति
यहाँबाट चाहिँ जस्तो काली
50।
50।
भन्ने उहाँको यहाँ एउटा पुल छ, त्यो पुल कटेपछि उहाँको घर आउँछ, राम्रो घर छ, गाउँ पनि राम्रो छ, खानासाना। फेरि त्यस्तो नगर्नु, फेरि त्यस्तो गर्नु हुँदैन भने त सिकायो नि त।
अब अहिले त्यति बुढो भयो भने बिचरा आफ्नै आमासँग सुत्छ अनि के भन्छ।
अनि जस्तो बिहेको कुरा चलेको थियो, के हो खास कुरो के हो? बिहे गर्ने
के को त अब के के हाल्नु भयो कता
होइन, ए यता गैँडाकोटतिर जाउँला।
कहिले हो?
एकादशी भोलि हो ल।
भोलि।
हो,
अनि भोलिको कति दिन हो?
अब एकादशी भएपछि कति दिनमा आउँछ त्यही विचार गर्न।
भोलि एकादशी हो, भोलि एकादशी हो।
भोलि एकादशी मेरो आमा श्राद्ध भोलि गर्ने। अनि
ए अनि ठुलो
ए यता यता फोटो खिच्दै हुनुहुन्छ।
वर्ष हुनुभयो होइन? ए ल ल केही कुराहरू छ
अनि बाजे तपाईँको नाम के हो भन्नु न।
होइन नि,
ल आउनुभयो 1 गते भैमा नाम बसी नबसी 3000 भएको थियो।
फोटो मात्र खिचाएर
भैमा नाम बसी नबसी
भएमा नबसी नबसी 3000 भयो। के गर्नुभयो त्यो 3000 के
त्यो बाबाआमा दिएँ,
बिचरा असार साउनमा पनि डुङ्गा चढेर वारपार गर्थ्यो। यो पुल बन्या त धेरै भएको छैन, अहिले यतापट्टि कालीको पुल बन्या। त्यतिखेर त एउटा ज्यान जोखिममा राखेर ओहोरदोहोर गर्थ्यो यसले, हरेक दिन बेलुका 7-8 बजी पनि डुङ्गामा जान्थ्यो। अब अहिले त यसलाई त घर पनि बन्यो, पुल बन्दाखेरि त यसको त निकै राम्रो, यसलाई त एउटा सुरक्षितसँग हिँडेको छ यो मान्छे।
पुल पनि बनेको छ होइन, र पहिलाभन्दा त खुसी पनि हुनुहुन्छ, घर पनि बनेको छ होइन, कस्तो लाग्छ अहिले? कस्तो लाग्छ
9 बजे 10 बजे पुग्छ घर।
एकदम राम्रो लाग्छ।
जस्तो अहिले चाहिँ कति बजे घर पुग्नुहुन्छ त?
अनि 5-6 बजे।
हो जाडो हुन्छ नि त, यो जाडो मौसममा त 5-6 बजे त धेरै हो होइन, चाँडो जानु पऱ्यो नि त।
जानु जानु 5 बजे कहिले कुनै कुन दिन राम्रो कमाउ हुन थाल्यो भने 8 बजे 9 बजे 10 बजे जान्छु लाइट लिएर, हो कि होइन?
हो
लाइट लिएर।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। फिल्मी पार्टीमा आज पनि हामी उपस्थित भइसकेका छौँ। मौसम चिसो छ र यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र माया गरिदिनु भएको छ र अझ माया गरिदिनु होला। र यतिखेर म छु देवघाट, नेपालकै प्रसिद्ध धार्मिक स्थल देवघाटमा छु र देवघाट तपाईँ आउनुभएको होला र यहाँ आएर यहाँ विभिन्न ठाउँहरू तपाईँ घुमिसक्नु भएको होला। र यतिखेर हामी देवघाटमा छौँ र भिजिट नेपाल 2020 चलिराखेको छ र तपाईँ देवघाट आउनु भएको छैन भने देवघाट पनि आउन सक्नुहुन्छ। यहाँ भएका विभिन्न किसिमका धार्मिक स्थलहरू, विभिन्न किसिमका मन्दिरहरू, विभिन्न देवी देवताका मन्दिरहरू पनि तपाईँ घुम्न सक्नुहुन्छ। र हामी यतिखेर देवघाटमा छौँ र देवघाटमाका केही ठाउँहरूमा हामी घुमिसकेका छौँ र मैले यतिखेर चाहिँ भेटाएको छु भीमबहादुर बिक, जसलाई तपाईँले चिन्नुहुन्छ। फिल्मी पार्टीबाट नै तपाईँले धेरै उहाँको भिडियो हेर्दै आउनु भएको छ र अन्य धेरै मिडियाले पनि सपोर्ट गर्नुभएको छ, अन्य धेरै मिडियाले पनि उहाँको भिडियोलाई कैद गरिसकेको छ र उहाँको यतिखेर सुन्दर घर पनि बनिसकेको छ। हामीले यतिखेर चाहिँ भीमबहादुर जीसँग हामी केही कुराकानी गर्न लागिराखेका छौँ र यो भिडियो हेरिरहँदा अझ मजा आउनेछ, उहाँको कुराहरू सुन्दाखेरि अझ झन् मजा आउनेछ। हामी उहाँसँग केही कुराकानी गर्न लागिराखेका छौँ। भीमजी, स्वागत छ यहाँलाई।
नमस्कार, ठिक छ।
के छ हालखबर, के गर्दै हुनुहुन्छ आजकल
ए बसिहाल्ने, बस्ने खाने त्यही हो, के हुने अरू।
है? दिनचर्या कसरी अगाडि बढिराखेको छ?
ठिकै छ, ठिक छ एकदम।
ठिकठाक छ है? ठिक छ। अनि जस्तो घरबाट कतिखेर निस्किनु भयो?
अहिले भर्खर 10-11 बजी त्यहाँ
11 बजीतिर। अनि जस्तो घरमा अहिले नयाँ घर बनिसकेको छ होइन, नयाँ घरको हालखबर के छ, बुवा मम्मीको हालखबर के छ बताइदिनु।
सब ठिक छ,
हो, बिरामी हुनुहुन्थ्यो नि त?
सन्चो भयो।
सन्चो भयो? ए भनेपछि जस रमाइलै छ होइन, देवघाटमा आउने क्रम चलिराखेको छ, फेरि पैसा आयो।
चल्यो, आउँछ पैसा लगाएर, पैसै पैसा। बाजे आउनु त। के भन्छ दाइ?
बाजे भन्ने होइन नि त, दाई भन्ने हो।
दाइ नै होइन भाइ।
दाई पनि भाइ हो। उहाँ 50 वर्ष हुनुभयो, उमेरले 50 वर्ष हुनुभयो होइन। ए ल ल, केही कुराहरू छ
अनि बाजे तपाईँको नाम के हो भन्नु न।
होइन नि?
ल आउनुभयो भाइ।
तपाईँले कार्यक्रम दर्शकमा एकदम रमाइलो भइराखेको छ। उहाँ एकदम रमाइलो मान्छे, उहाँको भिडियो तपाईँले हेर्नुहुन्छ धेरै होइन। जस्तो उहाँलाई धेरैले चाहिँ माया पनि गर्नुहुन्छ, उहाँसँग फोटो खिचाउनको लागि ताती लाग्छ र पछिल्लो समयमा चाहिँ भनौँ न धेरैले माया गरेर उहाँको घर पनि बनेको छ। रन्जिता गुरुङलाई म एकचोटि सम्झिन चाहन्छु। दिदी रन्जिता गुरुङले चाहिँ जुन अभियान चाल्नु भएको थियो, घर बनाउने अभियान, र त्यो सफल पनि भएको छ र आज उहाँले सुन्दर घर पाउनु भएको छ। र घर त भयो, तर जे हो पहिला हुलिया त्यही छ होइन, केही चेन्ज भएको छैन होइन। अब त्यो वेट जोख्ने मेसिन पनि छैन है। खास कुरो के हो
के हो अब मलाई काम लागेन पठाइदिएँ मैले
जस्तो तपाईँलाई चाहिँ यहीँ बस्न होइन मन पऱ्यो होइन?
परेको।
कस्ता कस्ता मान्छे भेट्नुहुन्छ पछिल्लो समयमा चाहिँ, के के भन्नुहुन्छ घर बनिसकेपछि के के भन्नुहुन्छ
ए घर बनाए माग्नु पर्ने हो भन्छन्। अब खानु परेन भन्छु मैले।
हो त्यो बेला है? जस्तो त्यही त, अब तपाईँलाई चाहिँ वेट जोख्ने मेसिन दिनुभएको थियो होइन, त्यो पनि अब त्यो मेसिन पनि केही समय त त्यो मेसिन पनि चलाउनु भयो होइन, केही कमाउनु भयो, त्यसपछि फेरि त्यो मेसिन छोडिदिनु भयो होइन। तपाईँलाई चाहिँ त्यो मेसिनभन्दा यही प्यारो लाग्यो होइन, यहीँ बस्ने, यहाँ आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँसँग बोल्ने, फोटो खिच्ने होइन, जस उहाँको फोटो खिचेर होइन उहाँलाई चाहिँ केही सहयोग गर्नुहुन्छ होइन, उहाँलाई एक किसिमले खुसी पनि लागिराखेको छ होइन।
भने नि अस्ति माघको 1 गते भैँमा नबसी नबसी 3000 भएको थियो।
फोटो मात्र खिचाएर
भैँमा नबसी नबसी
नबसी नबसी 3000 भयो। के गर्नुभयो त्यो 3000 के
त्यो बाबामा दिएँ
अब अलिअलि ब्याङ्कमा जम्मा गर्नु भएको छ भएको छैन? अलिकति केही जम्मा गर्नु भएको छ भएको छैन
छैन। यहाँ जुन चाहिँ होइन परे अस्ति त्यो हाम्रो गाउँमा 10,000 दिएँ, त्यो ढुङ्गा बल्ल ल्याएको।
हो है? एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिराखेको छु। बुवालाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको घर कहाँ? यतै हो?
मेरो घर त ललितपुर लगनखेल हो, यता पनि अलिकति घर छ,
यता बस्नुहुन्छ? कता कता कहाँनिर घर छ?
आयो आयो
अलिकति यहाँ 2 मिनट पर।
बस्नु भएको छ कि कस्तो?
मैले जग्गा किनेर घरै बनाएको 62-63 सालमा।
सब परिवार यतै हुनुहुन्छ होइन?
होइन, अहिले त छोरी ज्वाइँ, छोराछोरी, बुहारी यस्तो आएका छन्।
यही ठाउँमा घर बनाएर बस्नुको कारण के हुनसक्छ? यो अलिकति धार्मिक स्थल
धार्मिक स्थल र एउटा शान्त वातावरणको रमाइलो लागेर
जस यहाँ पनि आनन्द छ नि होइन, एक किसिमले चाहिँ आनन्द छ है, स्वर्गको टुक्रा हो देवघाट होइन।
धेरै राम्रो आनन्द। यहाँको चाहिँ कस्तो भने देव र घाट चिन्नेहरूले यहाँ बस्छन्, अरू त मन्दिर पछि बनेका हुन् होइन। खास देव चाहिँ नि चक्रवर्ती मन्दिर हो, माथि घाट चाहिँ त सङ्गम बेनी भइहाल्यो, त्यसैको नाताले बस्यो हामी।
हजुरको घर पनि यतै हो? साथी हुनुहुन्छ होइन? हजुरको नाम?
मेरो अच्युत प्रसाद अधिकारी।
अजित प्रसाद।
अधिकारी।
जस्तो पछिल्लो समयमा भिजिट नेपाल 2020 भनिराखेको अवस्था छ होइन, र अब धेरै भक्तजनहरू होइन, धेरै धर्मप्रति आस्था राख्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, भक्तजनहरू हुनुहुन्छ, आउने क्रम बढिराखेको छ होइन।
अस्ति चाहिँ जस्तो यहाँ कार्यक्रम भयो नि, सङ्क्रान्तिको अघिल्लो दिनै मसन्ता दिनको कार्यक्रममा यसको विषयमा जस्तो उसबाट दामोदर कुण्डबाट यहाँसम्म घुम्ने प्रस्ताव आयो। उहाँ यहाँ अधिकांश गुरुहरू, यहाँका चाहिँ मन्त्रीजीहरू सबैले चाहिँ नि तुरुन्तै गर्ने भन्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसमा मलाई नि असाध्यै खुसी लाग्यो, किनभने हामी त गाडीमा पुग्यौँ मुक्तिनाथसम्म, अब हिँडेर पुग्ने चाहिँ नि हाम्रो यहाँको महेशका गुरुले चाहिँ प्रस्ताव राख्नुभएको, त्यो चाहिँ सबैले स्वागत गरेका छन्, रमाइलो लागेको छ मलाई चाहिँ।
जस्तो देवघाट धेरै मन्दिर छ, त्यो हिसाबले पनि प्रसिद्ध छ होइन। र यहाँ चाहिँ एक किसिमले चाहिँ प्रकृति होइन टक्क हेर्न पनि पाइन्छ, चारैतिर हरियाली, पुल होइन, खोला नाला होइन, ती बाहेक अरू के के हिसाबले चाहिँ प्रसिद्ध छ देवघाट?
देवघाट अब यो पुरानो इतिहासदेखि नै प्रसिद्ध छ भन्ने हामीले पनि सुने हो होइन। यहाँ तपाईँको विश्वमा नपाइने चिज पाइन्छ, शालिग्राम, मुख्य शालिग्राम धाम भने नारायणको धाम भनेर भन्ने। अब यतापट्टि त्रिशुली तपाईँको शिवजीकोबाट आएको या विष्णुकोबाट आएको काली गण्डकी, त्यसै गरेर यहाँ त्यो मसन्ता दिन पूजा हुन्छ, अनिखेरि नौनी चाहिँ नि कार्यक्रम चल्छ। यो असाध्यै प्रसिद्ध धाम हो।
र र जस्तो विभिन्न चाडपर्वमा भक्तजनहरूको घुइँचो लागिराखेको छ होइन, जस्तो के पाउनु भएको छ पहिला आउने भक्तजनहरू र अहिले भक्तजनहरूको सङ्ख्यात्मक हिसाबले होइन, अब उमेरगत हिसाबले होइन, पछिल्लो समयमा चाहिँ अलिकति युवा पुस्ताहरू पनि आकर्षित भएको हो कि देवघाटमा घुम्नको लागि भनेर चाहिँ भनिराखेका छन् होइन, ती कुरालाई कसरी तपाईँ
सङ्ख्यात्मक हिसाबमा अस्ति आउँछन् मेरा छोरा नातिहरू सबै बहुत खुसीसँग आएर यहाँ घुमेर गएका छन्, दुई चारचोटि आए। अहिले पनि अब छोरी ज्वाइँ आएका छन्, छोरा छोरी छोरा बुहारी आएका छन्, सबै आउँछन्, हाम्रो परिवार सब यहाँ आउँछौँ। यहाँ त के छ भन्नु भने तपाईँको पहिला बाटो कम थियो, एउटै बाटोबाट मात्रै आउने। अब अहिले राफ्लिङ चल्यो, यताबाट बस चल्यो, त्यसो गर्दाखेरि त्यो जुन मुख्य अस्ति 1 गतेको दिन यहाँ टेक्ने ठाउँ छैन, माथिसम्म लामो हुन्थ्यो। अब अहिले सबै थोकबाट गाडी काठमाडौँतिरबाट आउने, यताबाट आउने जति पोखराबाट आउने गाडी यता नआइकन उतैबाट गयो। अब यो पश्चिमबाट यताबाट आउने गाडी चाहिँ नि पारी भएको भएर राफ्लिङ पुल गाडी गर्दाखेरि मान्छे त्यो दिन नदीमा धेरै भयो, त्यसपछि बाँडिएर सबतिर हिँडे, कम भयो।
जस बढिराखेको छैन। जस्तो भीमजी,
जस्तो साउनमा र यो माघमा चाहिँ यहाँ असाध्यै पसल पनि चल्ने सबै कुरो हुन्थ्यो। अब साउनमा चाहिँ नि हरेक सोमबार, प्रत्येक सोमबार र अन्तिम सोमबार त यहाँ दिनभरिमा नि लामले पास गर्न सक्दैन मान्छे, त्यति चाहिँ भिड लागिरहेको देखायो म अहिले अब यो 14-15 वर्षको बिचमा।
ठिक छ, अब हामीले भीमजीलाई पनि पाएका छौँ होइन, भीमजीलाई कहिलेबाट चिन्नुहुन्छ?
म यहाँ आएदेखि चिने भीमले एउटा उसको एक किसिमको पात गाँस्ने टपरी गाँस्ने सिन्का बनाउने, कान्छासँग टपरी गाँस्ने सिन्का लिएर भनेर मेरो घरबाट काठमाडौँबाट छोरीहरू बुहारीहरू बुढीले सबैले गर्ने उहाँको उसको घर पनि पुगेको छु, म घर पुगेको छु, सिन्का लिनलाई पनि गएको छु। अब यसलाई त अब पहिला त यो बिचरा असार साउनमा पनि डुङ्गा चढेर वारपार गर्थ्यो। यो पुल बन्या त धेरै भएको छैन, अहिले यतापट्टि कालीको पुल बन्या, त्यतिखेर त एउटा ज्यान जोखिममा राखेर ओहोरदोहोर गर्थ्यो यसले हरेक दिन। बेलुका 7-8 बजी पनि डुङ्गामा जान्थ्यो। अब अहिले त यसलाई त घर पनि बन्यो, पुल बन्दाखेरि त यसको त निकै राम्रो, यसलाई त एउटा सुरक्षितसँग हिँडेको छ यो मान्छे।
कहिले बनेको त्यो कालीको पुल?
कालीको पुल बन्या 4 वर्ष जति भयो होला, त्योभन्दा बढी भयो।
4-5 वर्ष भएन। त्योभन्दा अगाडि पनि उहाँ आउनुहुन्थ्यो, यसरी पनि बस्नुहुन्थ्यो।
आउने पोटमा डुङ्गामा यस्तो पर्व पर्वमा डुङ्गामा आएर दिनभरि यहाँ बसेर बेलुका जान्थ्यो।
यसरी सधैँ आउँथेन,
त्यतिखेर हामीलाई डर लाग्थ्यो क्या, यसरी घर जानला, यस्तो डुङ्गा छ, यसरी कसरी जाला यो भिडमा, यो चाहिँ नि बाढी आएको बेला भन्थ्यौँ हामी, डर लाग्थ्यो क्या।
सम्झिनुहुन्छ त्यो दिनहरू? सम्झिनुहुन्छ? अलिकति स्मरण गराइदिनुहोस् न, कसरी आउनुहुन्थ्यो त्यो पहिला त्यो पुल नबन्दा?
सम्झन्छु त्यो।
पहिला डुङ्गामा गएछ
त्यहाँदेखि डुङ्गामा बिहान डुङ्गा जाने, बेलुकी कहिले त बोलाएको बोलाइकन पनि डुङ्गा, अनि त्यसरी आउँथेँ।
डुङ्गामा आउनुहुन्थ्यो? डर लाग्थेन डुङ्गामा चढ्दाखेरि डुङ्गा पल्टिने भन्ने डर लाग्थेन?
पानी परिसक्यो।
बानी परिसकेको
डुङ्गाले पैसा लिन्थ्यो कि लिन्थेन डुङ्गाले?
होइन, पाथीमा चलाएको थिएँ, पाथीमा
पाथी भनेको
यिनीहरूको ठेक्का
मकै दिने,
वर्षमा यति दिने भनेर चलाउँछ, यो घरको मान्छेले यति दिने भनेर चलाउँछ,
यति दिने भन्ने, एक घर धुरीले यति पैसा दिने भन्ने
अन्न दिने
त्यही थिएँ।
ल म कहिले
त्यसरी नै चल्छ।
भनेपछि त्यत्रो जोखिम पनि पार गर्नुभयो होइन, र अहिले पुल पनि बनेको छ होइन, र पहिलाभन्दा त खुसी पनि हुनुहुन्छ, घर पनि बनेको छ होइन, कस्तो लाग्छ अहिले?
अहिले त राति राति 9 बजे 10 बजे पुग्छ घर अहिले
कस्तो लाग्छ
एकदम राम्रो लाग्छ।
आनन्दसँग।
अहिले चाहिँ कति बजे घर पुग्नुहुन्छ त?
अनि 5-6 बजे।
हो, जाडो हुन्छ नि त, यो जाडो मौसममा त 5-6 बजे त धेरै हो होइन, चाँडो जानु पऱ्यो नि त।
कहिले कहिले 5 बजे, कहिले कुनै कुन दिन राम्रो कमाउ हुन थाल्यो भने 8 बजे 9 बजे 10 बजे जान्छु, लाइट लिएर, हो कि होइन, लाइट लिएर जान्छु।
हो।
जस्तो उहाँको बानी चाहिँ अलिकति भनौँ न, अलिकति जोसँग पनि होइन एकदम नजिक
घ्यालमा चाँडो हो
बच्चा पारा जस्तो अब यसको होइन, अब यो कस्तो भने आमासँग लाडिएर बस्ने, जोसुकै तरुनी होस् जोसुकै होस्, उसको त्यो केटाकेटीले बच्चाले दुध खाने बच्चा जस्तो गरी चल्छ उसले, जुनसुकै ठाउँ पनि त्यस्तो छ उसको बानी।
बच्चा पारा छ होइन, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो पहिलेदेखिको बानी उसले छुटेकै छैन, मैले देखेदेखि अहिलेसम्म बानी छुट्न सकेको छैन त्यो।
खै त अब धेरैले भनिसक्नु भएको छ यो बानी छुटाउनु पऱ्यो भनेर होइन,
अब अस्ति यसलाई कति राम्रो राम्रो जुत्ताहरू दिएको थियो होइन,
सबैले धेरै सहयोग गर्नुभएको छ, देश तथा विदेशमा रहनुभएका सबैले सहयोग गर्नुभएको छ
सबैले गरेका छन् उसलाई। अब यहाँ कसैले केही पनि ए तेरो पैसा भएन भन्यो भने मेरो घरपट्टि आइपुग्छ, मेरो यही बाटोमा छ घर, अनि केही पनि छैन भन्यो भने लाभहरू भयो भनेर दुई चार पैसा चाहिँ दिने चलन छ मेरो पनि अहिलेसम्म।
जुत्ता, ज्याकेट, कोट अनि
है।
सबै कुरो सामान छ उसित।
टोपीहरू।
भीम दाई, अब जस्तो तपाईँलाई धेरैले सहयोग पनि गर्नुभयो जुत्ता होइन, यो भनौँ न अब तपाईँले जुत्ता पनि कहिले लाउनु हुँदैन, कहिले पनि तपाईँले चाहिँ अब भनौँ न जुत्ता नलाउने, खासमा अब के भन्नु है, अब तपाईँको बानी नै छैन भन्नुभयो, अब पटक पटक भन्न पनि मजा आउँदैन होइन।
उहाँ बाजेले थाहा छ नि, डुङ्गामा चढाउँथेँ म, खाली खुट्टा आउँथेँ।
ढुङ्गामा पनि खाली खुट्टा आउँछ,
अँ, खाली खुट्टै हो।
जाडो साडो पनि त्यस्तो महसुस नहुने है। ठिक छ, अब अलिकति भनौँ न, हामीले पनि भनिराखेको छौँ, सबैले भनिराखेको छौँ, जुत्ता लाउनु चप्पल लाउनु भनिराखेका छौँ। अब भन्दा पनि तपाईँलाई लागेको छैन होइन, त्यही जे छ तपाईँ त्यहीमा खुसी हुनुहुन्छ।
म लाएर हिँड्दै जाने।
कहिलेकाहीँ त्यो
भीम आफै जुत्ता लाउनुपर्छ भने थाहा छैन।
अनि बिजाउँदैन, काट्दैन, काँडा बिज्दैन?
फुट्न फुट्छ।
हेर्नु त खुट्टा त्यस्तो भइराखेको छ, हेर्नु त तपाईँको खुट्टा फुटिराखेको छ होइन, तेल लाउन पनि पर्छ अब तपाईँले
मरिसक्यो।
यो कस्तो भने तपाईँको दिनका दिन पेलिँदै गएपछि छ नि त्यो चिसोको नि महसुस हुँदैन। सानतिरो किरा, सानतिरो बालुवा, ढुङ्गा जस्तो हामी जुत्ता मोजा सधैँ लाउँछौँ नि, हामीलाई चाहिँ त्यो बिजाउँछ। उसको त त्यो छाला मरेर बाक्लो बलियो भइसकेको छ, त्यसो भएर केही पनि हुँदैन।
दुईजना छन् जुत्ता नलाउने, एउटा यो भीम भयो, एउटा भारी बोक्रिन्छ कर्ने भन्ने बोटे, उसले पनि जिन्दगी यो चप्पल जुत्ता लगाएन केही पनि। उसको नि खुट्टा यो गोरुको काठ जस्तो भयो कि फुटेर।
अब बाबाआमा सानोदेखि बान्ती गरेन क्या नि अब।
नगरी बानी त आफूले बसाल्नु पर्छ,
म जानुको
नपाएर नलाएको र पाएर लाउनेमा फरक छ होइन।
पाइरहेको नलाउनु फरक पर्छ नि, लाएर जानु
अहिले तँसित जति पनि जुत्ता छ अहिले जसले भने अहिले किनिदिन्छन्, लाउने बानी गरिनस्, लाउने बानी गर,
कस्तो कस्तो जुत्ता हो।
म लाएर हिँड्दै जाने क्या।
हो त्यही हो। अब अस्टिलो हुन्छ जुत्ता लाएर नलाउने मान्छेले जुत्ता लाएर हिँड्दाखेरि।
हिँड्ने बानी उ गर्नु जाने।
ऊ अस्ति चप्पल लगाएर हिँडी यहाँ लडेर अहिलेसम्म दुख्दैछ, यस्तो भएर यस्तो भएको।
बानी हो सबै कुरा।
बानी बसाल्नु पर्छ। ठिक छ, हामी कुराकानी गरिराखेका छौँ र आज देवघाट हामी घुम्न आएको बेलामा चाहिँ भीमजीसँग भेट भयो र उहाँ बुवासँग पनि भेट भयो र उहाँले चाहिँ देवघाटको बारेमा केही कुराहरू गरिसक्नु भएको छ र तपाईँ पनि घुम्न आउन सक्नुहुन्छ र घुम्न आउँदाखेरि भीमजीलाई पनि भेट्न सक्नुहुन्छ र म भन्छु भीमजीको घर गएर पनि तपाईँ एकचोटि अवलोकन गर्न सक्नुहुन्छ र भीमजीको एउटा सुन्दर घर बनिसकेको छ र त्यो घरमा गएर फोटो खिचाउन पनि सक्नुहुन्छ, भीमजीसँग पनि फोटो खिचाउन सक्नुहुन्छ, देवघाट पनि आउन सक्नुहुन्छ र भिजिट नेपाल 2020 चलिराखेको छ।
बाजेसँग भेट भयो।
यो अभियानलाई पनि तपाईँले चाहिँ सफल बनाउन सक्नुहुन्छ। हामीले अब यो भिडियोबाट चाहिँ हामी छुट्टिनुपर्ने टाइम भइसकेको छ। यतिन्जेल मलाई क्यामेरामा सपोर्ट गर्ने मेरो आत्मीय भाइ अमिरप्रति म आभार व्यक्त गर्न चाहन्छु र भीमजी र उहाँ बुवालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला। देवघाट घुम्न आउनु भएको छैन, देवघाट घुम्न आउनुहोला, भीम दाईलाई पनि भेट्नुहोला भन्दै म छुट्टिन्छु। हवस् त, नमस्कार।